अहिले देशमा एकदमै हल्ला भइरहेको छ कि 25 करोड रुपियाँ अमेरिकी डलर र युरो सहित पक्राउ पारेका छ, गाडी समेत पक्राउ पारेका छन्। साथीहरू, यो कसको पैसा हो? अहिले देशमा आन्दोलन चलिरहेको छ, राजा फर्काउने चलिरहेको छ, गणतन्त्र हटाउने काम चलिरहेको छ, तर यो कसको पैसा हो? यति पैसा कहाँबाट आयो? कसले ल्याएको छ? कसले देश भित्र्याएको छ? एकदमै शङ्काको कुरा छ। यो विदेशीहरूको पैसा हो कि कसको पैसा हो? कि हाम्रै देशको नेताहरूको पैसा छ कि हाम्रै देशको मन्त्रीहरूको पैसा छ? कसको पैसा हो? एउटा व्यक्तिको त पैसा होइन यो। अहिले सामाजिक सञ्चालनमा उठिरहेको छ कि 5 वर्ष अगाडि सुन तस्करीमा पक्राउ पारेका थिए सिन्धुपाल चोकबाट, त्यसको पैसा हो। कुसान लामा त्यसको पैसा भनिरहेको छ। तर त्यही मान्छे अहिले 25 करोड रुपियाँ गाडी सहित साथीहरू पक्राउ पारेको छ, गाडी सहित पक्राउ पारेको छ। के हो यो देशमा? यो ती पैसा कहाँबाट आयो? हाम्रो देश किन गरेलेसमा गयो? यही कारण हो, यही व्यवस्थापन छ। पैसा बाहिरबाट आउँछ, देशमा पैसा भित्री आउँछ, रेमिटेन्सबाट आउँदैन। त्यही कारणले हाम्रो एफएटिएफमा अहिले ग्रे लिस्टमा हालिदिएको छ। धेरै मान्छेको थाहा छैन हाम्रो इकोनोमी किन गिरिरहेको छ, हाम्रो इकोनोमी अहिले किन इकोनोमिक व्यवस्थापन बिग्रिएको छ, किन अहिले रेट भागिरहेको छ, अर्को मुद्रा हाम्रो मुद्राको भ्यालु तल गइरहेको छ, झरिरहेको छ। अहिले तपाईँ दुबई, कतार, साउदीमा रहनुभएको साथीहरूले भनिरहेको छ 36, 37, 38 गइसक्यो। कारण यही हो साथीहरू, यही कारण हो। इकोनोमी डाउन जाने, बस्ने बस्ने इकोनोमी झरिरहेको छ हाम्रो देशको। हाम्रो देशको मुद्रा भेल्यु कम भइरहेको छ, एकदमै कम भइरहेको छ। तपाईँहरू विश्वास नगर्नु भएको, तर सर्च गर्नुहोस् एकचोटि, इकोनोमी हाम्रो देशको इकोनोमी कहाँ गइरहेको छ, माथि छ कि तल छ? यो वर्षमा एकदमै तल भइरहेको छ, किनकि रेट हाम्रो बढिरहेको छ, मुद्रा घटिरहेको छ हाम्रो देशको मुद्रा। तपाईँहरूको कमेन्टमा के छ साथीहरू, तपाईँहरू भन्नुहोस् है।